जिल्ला कारागार तनहुँमा रहेका 113 जना कैदीबन्दी मध्ये 50 जनाले मुडा बुनिरहेका छन्। मुडा बिक्रीबाट आएको आम्दानीले उनीहरूका परिवार दशैं मनाउँछन्।
टाइम अनुसार अब समयले जति समय हुन्छ त्यति समय मुडा बुनेर खर्चको अब धेरै थोर जो गरिन्छ।
कैदीबन्दीले मुडा बुनेर दशैंमा मात्र ७ लाख रुपैयाँ आम्दानी गरेको तथ्याङ्क छ। हातमा सिप र जाँगर भएका कैदीबन्दीले कारागारमा बसेर पनि दशैं तिहारका लागि खर्च जोहो गर्दै आएको कारागार अधिकारी बताउँछन्।
एभरेजमा चाहिँ करिब 7 लाख जति आम्दानी गरेका छन्, रेकर्डमा त्यो देखिएको छ। पर व्यक्तिले चाहिँ 7,000देखि लिएर 20-25 हजारसम्म दसैँमा चाहिँ यसरी घरमा पठाउने गरेका छन्।
कैदीबन्दीले बुनेका मुडा सुपथ मूल्य र गुणस्तरीय भएकै कारण बजारमा बढी माग छ। कैदीबन्दीले बुनेका मुडा दमौली, भीमात, पोखरा, लमजुङ लगायतका ठाउँमा बिक्री हुँदै आएको छ।